गर्दैछौ डार्लिङ?
के गर्नु नि, भट्टाको पादेको पादै गरेछु।
छि, तिमी त कस्तो फोहोरी रहेछ, तिमीले पारेको कस्तो गनायो।
तिमीले मलाई कति माया गर्छौ नि।
म त तिमीलाई लास्टै माया गर्छु। I love you बुढी।
लभ you to बुढा।
एक किस देऊ न।
बुढा मलाई मोबाइलमा रिचार्ज हालिदेऊ न।
कति बाठी हो। हेलो, के भनेको अहिले? टावर चाहिँ आएन।
रिचार्ज हालिदेऊ न भनेको के?
ए झ्याउ लागेछ।
अनि हामी बिहे कहिले गर्ने त?
यही शनिबार।
लौ शनिबार चाहिँ किन नि?
अरू बार त मेरो स्कुल हुन्छ भो, शनिबार पो छुट्टी हुन्छ।
अनि हामी हनीमुन बनाउन कहाँ जाने त?
हाम्रो घरको आटीमा जाने बुढी।
लौ आटीमा चाहिँ किन नि?
आटीमा गएर लुकामारी खेल्ने के,
मलाई त लाज लाग्छ नि।
कपडा लाएर खेल्ने के?
बुढा मलाई कहिले नचढाए।
ल ल, दाम्लोले बाँधेर राख्छु।
म भैँसी र दाम्रोले बाँधेर राख्नलाई
होइन, पाडी हो।
के अरे मुर्दार।
तिम्रो फेसबुकमा तिम्रो फोटोमा कमेन्ट गर्ने केटा को हो?
ए त्यो केटा त मेरो बच्चैदेखिको साथी हो। छिटो रिचार्ज हाल्देऊ न, कस्तो हो के?
छैन मसँग रिचार्ज, हाल्दिनँ म त।
त्यसो भए म तिमीसँग बोल्दिनँ, कट्टे। आजदेखि ब्रेकअप, बाई।
त्यसो नभन जानु, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ।
बहुत चाहिँदैन तिम्रो माया, तिमी आफ्नो सुरु गर, म आफ्नो सुरु गर्छु। ल
के तिम्रो अन्तिम निर्णय नै यही हो? के तिमीले मलाई छोडेर जान्छौ?
हो, अबदेखि म तिमीसँग रिलेसनमा बस्न सक्दैन। I hate you.
मलाई नछोड जानु, मेरो सर्वस्व भन्नु नै तिमी मात्रै हो। तिमीले भुले हामीले खाएको बाचा कसमहरू।
त्यस्तो बाचा कसम त मैले कति खाएँ कति खाएँ आजसम्म। अबदेखि मलाई फोन गर्ने नगर
प्लिज जानु, त्यसो नभन न, म तिमीलाई धेरै माया गर्छु।
अनि यही हो र तिम्रो माया? जब एउटा रिचार्ज हाल्दै भन्दा नि नहाल्ने, यस्तो पनि हुन्छ र माया?
अनि अहिले रिचार्जै छैन त कहाँबाट हालिदिउँ?
भयो भयो, चाहिँदैन अब तिम्रो रिचार्ज सिचार्ज। अब माया रिचार्ज हालिदिने केटा म अर्कै खोज्छु। तिमी जस्तो केटा त मैले हजारै पाउँछु।
म जस्तो केटा त तिमीले हजारौँ पाउँछौ, तर मैले जस्तो माया गर्ने पाउँदैनौ।
भयो भयो, देखाइहाल्यो नि आफ्नो औकात। जब गर्लफ्रेन्डलाई रिचार्ज हालिदिन नसक्नेले के माया गर्नु? चाहिँदैन मलाई तिम्रो माया। अब म राम्रो, धनी र सधैँभरि मलाई रिचार्ज हालिदिने केटा खोज्छु र उसैसँग बिहा गरी तिम्रो अगाडि घोले छोरा पाएर देखाइदिन्छु।
ठिकै छ, म बिना खुसी हुन्छौ भने जाऊ उसैसँग। सधैँ राम्रो होस् तिमीलाई। गरिबहरूको मायाको महत्त्व कहिल्यै नहुँदो रहेछ। सायद म धनी भएको भए तिम्रो माया पाउँथे होला र तिमीलाई दिनदिनै रिचार्ज हालिदिन सक्थे होला।
भयो, अब तिम्रो बबक सुन्नु छैन मलाई। अबदेखि मलाई तिमीले कहिले फोन नगर। बरु सक्छौ भने रिचार्ज हालिदिने केटा खोज्देऊ। भयो भयो, तिमी जस्तो गरिब केटाले मलाई केटा खोजिदिनु परेको छैन। म आफै धनी केटा खोजी उसँग बिहा गर्छु। बाई, अब तिमीले कहिले मलाई फोन नगर र गर्ने कोसिस पनि नगर। तिम्रो र मेरो सम्बन्ध अब छैन। बाई, तिम्रो नम्बर अब मैले ब्लक लिस्टमा राखिदिन्छु। आजदेखि तिम्रो र मेरो breakup. See you, have a nice day.
Hello hello, please जानु, त्यसो नभन। Hello hello hello. हे भगवान, मलाई किन गरिब बनाइदियौ? म धनी भएको भए उसको माया पाउँथे होला। के गरिबले माया गर्नु पाप हो र भगवान? धनीलाई त जसले नि माया गर्छ, हामी गरिबहरूलाई त कसले माया गर्छ र? तिमीले मलाई धोका त दिन्नौ नि?
यो मेरो बाचा भयो, मैले तिमीलाई कहिले धोका दिने छैन।
काली, म त गरिब छु, सधैँभरि तिमीलाई खुसी दिन नसक्ला कि?
थत लाटा, मायामा धनी गरिब भन्ने कहाँ हुन्छ र? त्यो त मान्छेको सोचाइ मात्र हो क्या।
पछि गएर तिमीले तिम्रो मन कहिले नबदल है।
मैले भनिसकेँ नि तिमीलाई, मेरो विश्वास छैन र तिमीलाई। तिमी त मेरो मुटु हौ, मुटु बिना मान्छे बाँच्न सक्छ र?
तिमी कति महान छौ है, म जस्तो गरिबलाई माया दिएकी छौ।
उफ, फेरि त्यही कुरा। तिमीलाई जहिले पनि घुमाई फिराई त्यही कुरा गर्नुपर्छ र। I love you बुढा।
लभ you to बुढी।
चिम्कना दौरीको झिम्कना, ए भाइ त्यसको कान पकड्देऊ। चिमुसी चिम्कना दौरीको झिम्कना, ए भाइ त्यसको कान पकड्देऊ। चिमुसी चिम्कना दौरीको झिम्कना, ए भाइ त्यसको कान पकड्देऊ। चिमुसी चिम्कना दौरीको झिम्कना, ए भाइ त्यसको कान पकड्देऊ। तेरो बाबा मेरो बा माछा मार्न गएको,
तेरो बाबा मेरो बाबा माछा मार्न गयो, तँलाई टाउको मलाई पुच्छर भरि भएको।
मलाई बरामभरि भयो।
मायामा जात भात धनी गरिब होइन, मन हेरेर माया गरौँ। कान्छु फिल्म्स, प्रदीप भूषाल।
ठ्याक्कै बिर्से।
म त तिमीलाई लास्टै माया गर्छु, I love you बुढी। एक्सन।
तिम्रो फोटोमा तिम्रो कमे
भएन, तिम्रो फेसबुकमा तिम्रो फोटोमा कमेन्ट गर्ने केटा को भन्ने एकदम रिसाउने के। तिमीले चाहिँ के भन नि, यता के भन नि, ठ्याक्कै यस्तरी फोन सुन न, तिमी एकदम सिरियस चाले के। त्यसो नभन जानु, म तिमी बिना एक पल पनि बाँच्नै सक्दिनँ अनि एकदम रुन लाग्यो जस्तो अनि के, बुझ्यौ नि त? भन त एकचोटि।
त्यसो नभन जानु, तिमी बिना म एक पल पनि जिउन सक्दिनँ।
जिउन होइन क्या, बाँच्न सक्दिनँ, एकदम
बाँच्न
जिउन र बाँच्नलाई
रुन लाग्यो जस्तो ठ्याक्कै यस्तरी। त्यस्तो बाचा कसम त आजसम्म मैले कति खाएँ कति खाएँ, अबदेखि मलाई कहिले फोन नगर भनेको ल त। त्यस्तो बाचा कसम त
अहिले म भन्छु, त्यस्तो बाचा कसम त अहिलेसम्म मैले कति खाएँ कति खाएँ, अबदेखि मलाई फोन नगर, अबदेखि मलाई कहिले फोन नगर।
हो, अबदेखि मलाई कहिले फोन नगर। ल भन त फेरि।
त्यस्तो बाचा कसम,
त्यस्तो बाचा कसम त मैले आजसम्म कति खाएँ कति खाएँ,
त्यस्तो बाचा कसम त मैले आजसम्म कति खाएँ कति खाएँ,
अबदेखि मलाई कहिले फोन नगर।
अबदेखि कहिले मलाई कहिले फोन नगर। ल
यहाँ हेर, यस्तो यहाँ हेर, के भने नि खै यस्तरी फोन।
कहिले भन्न।
त्यस्तो बाचा कसम त मैले आजसम्म कति खाएँ कति खाएँ, अबदेखि मलाई कहिले फोन नगर भने एकदम रिसाउने के। एक्सन।
प्लिज जानु, त्यसो नभन न मेरो।
कस्तो प्लिज जानु, त्यसो नभन न, म तिमीलाई असाध्यै माया गर्छु जानु भन्ने के। त के भन नि तिमीले होइन?
प्लिज जानु के अरे?
अनि यही हो तिम्रो माया, जब रिचार्ज हाल्दै भन्दा नि नमान्ने यस्तो नि माया हुन्छ भनेर रिसाउने के यस्तै। अनि यही हो तिम्रो माया, जब एउटा रिचार्ज हाल्दै भन्दा नि नमान्ने यस्तो नि माया हुन्छ भन्ने एकदम रिसाउने भन त। अनि यही हो तिम्रो माया,
अनि यही हो तिम्रो माया, जब एउटा रिचार्ज हाल्यो भन्दा नि नमान्ने यस्तो नि माया हुन्छ र।
यस्तो नि माया हुन्छ। तर एकदम अलिक ढिलो ढिलो तिमी एकदम फास्ट बोलिरहेको क्या यस्तरी। अनि यही हो तिम्रो माया, जब एउटा रिचार्ज हाल्दै भन्दा नि नमान्ने यस्तो नि माया हुन्छ।